नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षा र स्थानीय तहको परीक्षामा नेपालको इतिहासबाट सोध्न सक्ने महत्त्वपूर्ण 60वटा प्रश्न उत्तर लिएर म उपस्थित भइसकेको छु। यस भागमा नेपालको इतिहासबाट लोकसेवा आयोगको विभिन्न तहको परीक्षा र स्थानीय तहको परीक्षामा आउन सक्ने सम्भावित 60वटा महत्त्वपूर्ण प्रश्न उत्तरको भाग 2 हेर्नेछौँ। यो चाहिँ नेपालको इतिहासको भाग 2 सम्बन्धी भिडियो रहेको छ। यदि तपाईले नेपालको इतिहास सम्बन्धी भाग 1 को भिडियो हेर्नु भएको छैन भने यस च्यानलमा पहिले नै अपलोड भइसकेको छ, त्यो भिडियो पनि हेर्नुहोला, जसले गर्दा तपाईलाई केही सजिलो हुने गर्छ। र आउनुहोस्, आज हामी नेपालको इतिहासबाट आउन सक्ने महत्त्वपूर्ण 60वटा प्रश्न उत्तर हेरौँ। प्रश्न नम्बर 1, प्रथम मल्लवंशी राजा को हुन्? प्रथम मल्लवंशी राजा अरिदेव हुन्। प्रश्न नम्बर 2, अरिदेवले कति वर्ष शासन सञ्चालन गरेका थिए? अरिदेवले 15 वर्ष शासन सञ्चालन गरेका थिए। प्रश्न नम्बर 3, अभय मल्ल कसका छोरा हुन्? अभय मल्ल अरिदेवका छोरा हुन्। प्रश्न नम्बर 4, पशुपतिमा महास्नान गराउने राजा को थिए? पशुपतिमा महास्नान गराउने राजा अभय मल्ल थिए। प्रश्न नम्बर 5, भूकम्पमा परी मर्ने राजा को थिए? भूकम्पमा परी मर्ने राजा अभय मल्ल थिए। प्रश्न नम्बर 6, सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन्? सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्लले गरेका हुन्। प्रश्न नम्बर 7, अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा को हुन्? अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 8, जयस्थिति मल्ल कुन वंशका थिए? जयस्थिति मल्ल कर्णाट वंशका थिए। प्रश्न नम्बर 9, पशुपति छेउको लव र कुशको मन्दिर साथै देवपाटन स्थित जयबागेश्वरी मन्दिरको स्थापना कसले गरेका थिए? पशुपति छेउको लव र कुशको मन्दिर साथै देवपाटन स्थित जयबागेश्वरी मन्दिरको निर्माण चाहिँ जयस्थिति मल्लले गरेका थिए। प्रश्न नम्बर 10, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कसले चलाएका हुन्? विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन जयस्थिति मल्लले चलाएका हुन्। प्रश्न नम्बर 11, जग्गा जमिनको नापजाप गर्ने र जग्गा धितो राखी ऋण लिने चलन कसले चलाएका हुन्? जग्गा जमिनको नापजाप गर्ने र जग्गा धितो राखी ऋण लिने चलन जयस्थिति मल्लले चलाएका हुन्। प्रश्न नम्बर 12, मानव न्यायशास्त्रको रचना कसले गरेका हुन्? मानव न्यायशास्त्रको रचना जयस्थिति मल्लले गरेका हुन्। प्रश्न नम्बर 13, यक्षे मल्लले कति वर्ष शासन सञ्चालन गरेका थिए? यक्षे मल्लले 53 वर्ष शासन सञ्चालन गरेका थिए र यक्षे मल्ललाई उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई राज्य बाँड्ने राजाको रूपमा पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 14, पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? पशुपतिमा भट्ट पुजारी राख्ने चलन यक्षे मल्लले चलाएका हुन्। प्रश्न नम्बर 15, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा यक्षे मल्ल हुन्। प्रश्न नम्बर 16, भीमनाथ लोकेश्वरको मूर्ति कसले स्थापना गरेका थिए? भीमनाथ लोकेश्वरको मूर्ति यक्षे मल्लले स्थापना गरेका थिए। प्रश्न नम्बर 17, भक्तपुरको दत्तात्रेयको मन्दिर कसले निर्माण गरेका हुन्? भक्तपुरको दत्तात्रेयको मन्दिर यक्षे मल्लले निर्माण गरेका हुन्। प्रश्न नम्बर 18, चाँदीको मोहर चलनमा ल्याउने राजा को हुन्? चाँदीको मोहर चलनमा ल्याउने राजा महेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 19, महेन्द्र मल्लले कति वर्ष शासन सञ्चालन गरेका थिए? महेन्द्र मल्लले 14 वर्ष शासन सञ्चालन गरेका थिए। प्रश्न नम्बर 20, श्वेत विनायक जात्राको चलन चलाउने राजा को हुन्? श्वेत विनायक जात्राको चलन चलाउने राजा महेन्द्र मल्ल हुन्। त्यसैगरी प्रश्न नम्बर 21, रामनवमीको दिन मात्र सर्वसाधारणको लागि खुल्ला गरिने तलेजु भवानीको मन्दिरको निर्माण कसले गरेका हुन्? रामनवमीको दिन मात्र सर्वसाधारणको लागि खुल्ला गरिने तलेजु भवानीको मन्दिरको निर्माण महेन्द्र मल्लले गरेका हुन्। प्रश्न नम्बर 22, कान्तिपुरका राजा प्रताप मल्लले कहिलेदेखि कहिलेसम्म शासन गरे? कान्तिपुरका राजा प्रताप मल्लले विक्रम सम्वत 1698देखि विक्रम सम्वत 1731सम्म शासन गरेका थिए। प्रश्न नम्बर 23, प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेका थिए? प्रताप मल्लले रानी पोखरीको निर्माण विक्रम सम्वत 1727मा गरेका थिए। प्रश्न नम्बर 24, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 25, प्रताप मल्लको पालाको 15 भाषामा लिखित शिलालेख कहाँ रहेको छ? प्रताप मल्लको पालाको 15 भाषामा लिखित शिलालेख हनुमान ढोकामा रहेको छ र प्रताप मल्ल 15 भाषाको ज्ञाति पनि थिए। उनलाई 15वटा फरक फरक भाषाको ज्ञान थियो। त्यसैगरी प्रश्न नम्बर 16, हनुमान ढोकाको मूर्ति, दक्षिणकालीको मन्दिर, कालभैरवको स्थापना र रानी पोखरी बीचको जलेश्वर महादेवको मन्दिर निर्माण गर्ने राजा को हुन्? हनुमान ढोकाको मूर्ति, दक्षिणकालीको मन्दिर, कालभैरवको स्थापना र रानीपोखरी बीचको जलेश्वर महादेवको मन्दिरको निर्माण गर्ने राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 27, कुन राजाको पालादेखि राजपरिवार सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका हुन्? प्रताप मल्लको पालादेखि राजपरिवारका सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छोडेका हुन्। प्रश्न नम्बर 28, मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल कसको नाच हेर्दा हेर्दै मरेका थिए? मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका थिए। प्रश्न नम्बर 29, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन्? मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा प्रताप मल्ल हुन्। प्रश्न नम्बर 30, पाटनका राजा सिद्धिनरसिंह मल्लको जन्म कहिले भएको थियो? पाटनका राजा सिद्धिनरसिंह मल्लको जन्म विक्रम सम्वत 1663मा भएको थियो। प्रश्न नम्बर 31, कार्तिक नाच र नरसिंह नाचको चलन कसले चलाएका हुन्? कार्तिक नाच र नरसिंह नाचको चलन सिद्धिनरसिंह मल्लले चलाएका हुन्। प्रश्न नम्बर 32, शिखर शैलीमा निर्मित पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन्? शिखर शैलीमा निर्मित पाटनको कृष्ण मन्दिर सिद्धिनरसिंह मल्लले बनाएका हुन्। त्यसैगरी प्रश्न नम्बर 33, गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा को हुन्? गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा सिद्धिनरसिंह मल्ल हुन्। प्रश्न नम्बर 34, राजकाज छोरालाई सुम्पेर धर्मकर्ममा लाग्ने राजा को हुन्? राजकाज छोरालाई सुम्पेर धर्मकर्ममा लाग्ने राजा सिद्धिनरसिंह मल्ल हुन् र सिद्धिनरसिंहलाई राजर्षि राजाको रूपमा पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 35, भक्तपुरका राजा भूपतिन्द्र मल्लको जन्म कहिले भएको थियो? भक्तपुरका राजा भूपतिन्द्र मल्लको जन्म विक्रम सम्वत 1731 कार्तिक 23 गते भएको थियो। प्रश्न नम्बर 36, भक्तपुरको 55 झ्याले दरबार, भैरवको मन्दिर र न्यातपोलको मन्दिर कसले बनाएका हुन्? भक्तपुरको 55 झ्याले दरबार, भैरवको मन्दिर र न्यातपोलको मन्दिर भूपतिन्द्र मल्लले बनाएका हुन्। प्रश्न नम्बर 37, कवि चूडामणि सम्राट भनी कुन राजालाई चिनिन्छ? कवि चूडामणि सम्राट भनी भूपतिन्द्र मल्ललाई चिनिन्छ। प्रश्न नम्बर 38, कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 39, बालाजुको 21 धारा र गोकर्णेश्वरको मन्दिर कसले बनाएका हुन्? बालाजुको 21 धारा र गोकर्णेश्वरको मन्दिर जयप्रकाश मल्लले बनाएका हुन्। त्यसैगरी प्रश्न नम्बर 40, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चलाउने राजा को हुन्? इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चलाउने राजा जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 41, जयप्रकाश मल्लले निकालेको विश्वको सबैभन्दा सानो मुद्रालाई के भनिन्छ? जयप्रकाश मल्लले निकालेको विश्वको सबैभन्दा सानो मुद्रालाई जावा भनिन्छ। प्रश्न नम्बर 42, स्वर्ण मुद्रा र असर्फी कसले प्रयोगमा लिएका हुन्? स्वर्ण मुद्रा र असर्फी जयप्रकाश मल्लले प्रयोगमा लिएका हुन्। प्रश्न नम्बर 43, भक्तपुरका राजा जगतज्योति मल्लले कति वर्ष शासन सञ्चालन गरेका थिए? भक्तपुरका राजा जगतज्योति मल्लले 20 वर्ष शासन सञ्चालन गरेका थिए। प्रश्न नम्बर 44, भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन कसले चलाएका हुन्? भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन जगतज्योति मल्लले चलाएका हुन्। प्रश्न नम्बर 45, बौलाहा राजा भनी कसलाई चिनिन्छ? बौलाहा राजा भनी लक्ष्मीनरसिंह मल्ललाई चिनिन्छ। प्रश्न नम्बर 46, काष्ठमण्डपको निर्माण गर्ने राजा को हुन्? काष्ठमण्डपको निर्माण गर्ने राजा लक्ष्मीनरसिंह मल्ल हुन्। प्रश्न नम्बर 47, कान्तिपुरको नामाकरण कुन राजाको पालामा भएको थियो? कान्तिपुरको नामाकरण लक्ष्मीनरसिंह मल्ल राजाको पालामा भएको थियो। प्रश्न नम्बर 48, प्रताप मल्लका बाबु को थिए? प्रताप मल्लका बाबु लक्ष्मीनरसिंह मल्ल थिए। त्यसैगरी प्रश्न नम्बर 49, जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने राजा को हुन्? जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने राजा योग नरेन्द्र मल्ल हुन्। त्यसैगरी प्रश्न नम्बर 50, योग नरेन्द्र मल्ल राजाको मृत्युमा कतिजना रानी सती गएका थिए? योग नरेन्द्र मल्ल राजाको मृत्युमा 31 जना रानी सती गएका थिए। प्रश्न नम्बर 51, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा योग नरेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 52, तमाखुमा विष मिलाई मारिने राजा को हुन्? तमाखुमा विष मिलाई मारिने राजा योग नरेन्द्र मल्ल हुन्। प्रश्न नम्बर 53, पाटनका अन्तिम मल्ल राजा को हुन्? पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल हुन्। प्रश्न नम्बर 54, मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? मल्लकालमा सैनिकलाई उम्राओ भनिन्थ्यो। प्रश्न नम्बर 55, नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? नेपालको राजगद्दीमा बस्ने प्रथम महिला नायक देवी हुन्। प्रश्न नम्बर 56, महामारीमा परेर मर्ने राजा को हुन्? महामारीमा परेर मर्ने राजा भास्कर मल्ल हुन्। प्रश्न नम्बर 57, नेपालमा वास्तुकला र ललितकलाको विकास कुन कालमा सर्वाधिक भएको थियो? नेपालमा वास्तुकला र ललितकलाको विकास मल्लकालमा सर्वाधिक भएको थियो। त्यसैगरी प्रश्न नम्बर 58, शरणको मरण गर्नु हुँदैन भन्ने मल्ल राजा को हुन्? शरणको मरण गर्नु हुँदैन भन्ने मल्ल राजा रञ्जित मल्ल हुन्। प्रश्न नम्बर 59, कर्णाट वंशका प्रथम राजा नान्यदेव हुन् भने अन्तिम राजा को हुन्? कर्णाट वंशका प्रथम राजा नान्यदेव हुन् भने अन्तिम राजा हरिसिंहदेव हुन्। र यस भागको अन्तिम प्रश्न, प्रश्न नम्बर 60, मल्लकालमा चौतारा सहित कतिजनाको मन्त्री परिषद हुन्थ्यो? मल्लकालमा चौतारा सहित 5 जनाको मन्त्री परिषद हुन्थ्यो। हस्त साथीहरू, नेपालको इतिहास सम्बन्धी भिडियोको भाग 2 यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने लोकसेवा तयारी सम्बन्धी विभिन्न सामग्रीहरूको भिडियो तपाईले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र भिडियो सम्बन्धी कुनै प्रश्न वा विचार भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। नेपालको इतिहास सम्बन्धी भाग 1 हेर्नु भएको छैन भने यस च्यानलमा पहिले नै भिडियो अपलोड भइसकेको छ, त्यो भिडियोलाई हेर्नुहोला, जहाँ चाहिँ भाग 1 मा विभिन्न नेपालको इतिहास सम्बन्धी सम्भावित प्रश्नोत्तरहरू आइसकेका छन् र त्यसमा छुटेका विभिन्न नेपालको इतिहासबाट आउन सक्ने सम्भावित 60 वटा प्रश्न उत्तर हामीले यस भिडियोमा हेर्यौँ। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।